हामीहरू चाहिँ होइन मौला के अरे डाँडा कालिका जान लाग्यौँ होइन। दिदी म यहाँ दिदी यता हुनुहुन्छ, दिदी चाहिँ जानुहुन्न अरे, दिदी र म भएर जाने, एकान्छी दिदी र म भएर जाने। अनि त्यसपछिबाट उहीँ गएर दर्शन गर्ने, हजुर बाटोहरू देखाउँदै गएर जान्छौँ है त हजुरलाई। छौँ है। ए बाटो पुरै अफरोड टाइप बाटो छ, त्यस्तो अप्ठ्यारो पनि होइन। ई रिक्साहरू आउने रहेछन्। अहिले केबल कार जेनजी समूहले चाहिँ केबल कारको तार जलाइदिएको कारणले गर्दाखेरि अझसम्म बन्न सम्भव रहन्छ। त्यही भएर अटोले पनि भाडा जतिबित्ति महँगा रहेछ हेर्नुहोस् होइन। हामी चाहिँ जाँदैछौँ ल है त, हजुरहरूलाई बाटोको भ्यू देखाउँदै हामीले चाहिँ उहाँ मौला कालिकाको दर्शन गराउनेछौँ है त। मौला कालिका चढ्दैछौँ। अझै बाटो चाहिँ खतरा छ, यस्तो उकालो ओह्रालो होइन। स्कुटी चाहिँ अलिक गाह्रै गाह्रै पर्ने रहेछ दुईजनासँग, अलि मोटो मोटो भयो भने चाहिँ, दुब्लो भयो भने चाहिँ सर्लक्क चढ्छ, बाइक चाहिँ मिठोसँग चढ्छ होइन। अनि बाटोमा भेट्दा भेट्दै हाम्रो पूर्व विद्यार्थी, हाम्रो पूर्व साथीसँग पनि भेट भयो होइन, रमाइलो भइरहेछ। जस दिदी चाहिँ हिँड्दै आउँदै हुनुहुन्छ तलबाट, रोकेका छौँ है हामीले चाहिँ। छ है उहाँको के भन्न थियो अरे?
जेन्जीले केबुल कार जलाइदिए, अब दुःख भयो। दर्शन गर्न आएको स्कुटरले तानेन। मौलाकालीको डाँडाको उकालो हिँड्दा हिँड्दा थाकियो गाइज।
स्कुटी रोकेर चाहिँ माथि चढ्न लाग्छौँ है। अटोहरूको जातिबित्ति भिड छ, अब रमाइलो पनि उस्तै छ। मान्छेहरू कहाँ कहाँबाट आउनुभएको छ भाकल भनेर, हामी पनि देवी मातालाई सम्झेको भनेर आउँदैछौँ है त। हामी त्यति हिँड्दै फिँड्दै आउँदै आउँदैछ नि। हाम्रो सिस्टर राम्री भएर चिटिक्क भएर आइछिन् है आज त। हामी पनि भेट्दै गरौँ है त माथि गएर। अलिक पुगिसक्यो है त। माथि मन्दिर छ, हिँड्दैछौँ। बाटोमा कतै खाजा खाने ठाउँ छ, कतै केही छ, पूजा सामग्रीहरू छन्, विभिन्न तवरका छन् होइन। र ल है त हामी चाहिँ ट्याक्क मन्दिर नजिकै नजिकै पुगेको छ होइन। पसलहरू छन्, कसैले के लैजानु कसैले के लैजानु, लैजानु पर्छ। हामीले तलैबाट ल्याएको भएर चाहिँ हामीले लिएर आएनौँ होइन। मन्दिर दर्शन गर्नुभन्दा अगाडि देउती बाजेलाई के लिएर गएर तल दर्शन गर्नुपर्छ है, त्यतिको दर्शन गर्न पाइँदैन नि। ल हामी चाहिँ अब लौको लौ पुगिसक्यो है त, धेरै बेर लाग्दैन। मौला कालिका मन्दिर के भन्छ, मौला कालिका भनेरै भन्छ है। झर्दै हुनुहुन्छ है, पूजा गरेका झर्दै, पूजा नगरेका चढ्दै। बाटोमा बन्धुहरू पनि हुनुहुन्छ हाम्रा। माताको मन्दिर आउँ होइन त, जम्प हान्दै बस्नुभएको छ। हाम्रो बन्धुहरू चाहिँ यसरी बस्नुभएको छ नि, ट्याक्क कुरेर जतिबित्ति रमाइलो गर्नुहुन्छ बन्धुहरूले। ए मन्दिरभित्र प्रवेश गरिसकेका छौँ होइन, दिदी र म भएर। यी जातिबित्ति रमाइलो छ। ए जतासुकै भक्तजनहरूको भिड छ है त। यस्तो गरेर हेरौँ भने हेर्न सक्नुहुन्छ गाइजहरू, सबैमा सबै कसैको भाकल कसैले दर्शन गर्ने हिसाबले चाहिँ आउनुभएको छ है त। भक्तजनहरूको भिड है त, जतिबित्ति रमाइलो छ है। सबै चाहिँ मन्दिर दर्शन गर्न आउनुभएको छ है। यसरी माता हुनुहुन्छ, यसरी भित्र फोटो खिच्न चाहिँ पाइँदैन है त। यस्तो रमाइलो छ है त। सबैले भाकलको लागि भनेर, कसैले मन्दिर दर्शनको लागि भनेर आउनुभएको छ होइन। कुन कुन नयाँ नयाँ ठाउँबाट होइन, कहाँ कहाँबाट आउनुभएको छ यहाँ फोटो खिच्नको लागि। हाम्रा हनुमानजीहरू पनि हुनुहुन्छ है, राम्रोसँग बस्नुभएको छ। यी खाना दिएर खानुहुन्छ हनुमानजीले, यस्तो गतिलो हुनुहुन्छ हेर्नु त, कस्तो राम्रोसँग फोटो खिच्न दिइराख्नु भएको छ। सबै प्रसन्न बनाइसकेपछि सबैले मान्नुहुन्छ भन्ने चाहिँ यहाँबाट सिक्न सकिन्छ हामीले। अरू बेला उटपटाङ गर्ने बाँदरजीले पनि हनुमानजीले पनि यति बेला चाहिँ सुख शान्ति समृद्धिको लागि भनेर चाहिँ सबैको लागि कामना गरिदिनुहुन्छ। निस्किसक्यौँ है त मन्दिर दर्शन गरेर, भक्तजनहरू सबैले दर्शन गरेर हामीले पनि दर्शन गरेर रमाइलो भयो एकदम। आउनै पर्ने ठाउँ रहेछ है, के अरे कालिकामा मौला कालिका भन्ने रहेछ होइन, उकालोमा छ।
मौला कालिका।
अब नभए साधन पनि आइपुग्न लागेछ। अब बिस्तारै बिस्तारै हिँड्दै आए जति चाहिँ प्रभाव पर्दैन भन्दै हुनुहुन्थ्यो होइन। अब सकेसम्म चाहिँ हिँड्दै आउनुहोस् भन्न सकिन्छ। अब सकिँदैन भने चाहिँ साधनमा भए पनि आउनु होला, पक्कै आउन पर्ने ठाउँ रहेछ है त। हजुरहरूसँग अब पछि भेट्दै गरौँ है त।